राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोमा आज मैले लिएर आएको विषय रहेको छ। यहाँले भन्नुहुन्छ मैले दुःख पाएँ, मैले धन सम्पत्ति कमाइनँ, म बिरामी भएँ, म अपाङ्ग भएँ, म लुलो भएँ, म लङ्गडो भयो, म आँखा देख्दिनँ, मलाई यो समस्या छ, त्यो समस्या छ, तपाईहरुले भन्नुहुन्छ। तर यो हाम्रो कर्मको फल हामीले कसरी भोगिरहेका छौँ अथवा हामीले अघिल्लो जन्ममा के गरेको थियौँ र यो जन्ममा हामीले दुःख पाइरहेका छौँ, यो विषयको भिडियो लिएर आएको छु। पुरा video Shri Radha online TV YouTube च्यानलमा गएर हेर्न सक्नुहुनेछ। तपाईले यो जीवनमा भोग्नुभएका दुःख र सुखहरू तपाईकै कर्मको आधारमा भोगेको हो। तर के कर्म गरौँ अथवा कस्तो कर्म गरौँ भने कस्तो फल भोग्नुपर्छ त? तपाईले अघिल्लो जन्ममा यदि गर्भपतन गराउनु भएको छ भने तपाई यो जन्ममा बिरामी भएर जन्मिनु पर्छ। बुझ्नुभयो नि? दुई नम्बर रहेको छ, तपाईले यदि कसैलाई विष सेवन गराएर मार्नु भएको छ अथवा विष दिनु भएको छ भने त्यो व्यक्ति यो जन्ममा आएर के बन्छ? पागल भएर जन्मिन्छ। त्यस्तै गरी खाना चोर्ने व्यक्ति, जसले चाहिँ खानेकुराहरू चोरी चोरी खान्छ, चोरेर हिँड्छ, चोर्ने व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरिमा कुकुर भएर जन्मिन्छ। कसैले खाना दिन्छ कि भनेर ढोकामा ढुक्नु पर्ने हुन्छ। त्यस्तै गरी झुटो बोल्ने व्यक्ति, यदि तपाईले अघिल्लो जन्ममा झुटो बोल्नु भएको छ भने यो जन्ममा लाटो भएर जन्मिनुहुन्छ, तपाईको बोली नै आउँदैन, त्यही भएर झुटो बोल्नु हुँदैन। त्यस्तै गरी भैँसी चोर्ने व्यक्ति चाहिँ कसाई बन्छ। त्यस्तै गरी तपाईले यदि गहना चोर्नुहुन्छ, सुन चाँदी चोर्नुहुन्छ भने चाहिँ तपाई यो जन्ममा के भएर जन्मिनुहुन्छ भन्दाखेरि एकदमै गरिब भएर, गरिबको बच्चा भएर जन्मिनु पर्छ। त्यस्तै गरी तपाईले अघिल्लो जन्ममा कसैको हत्या गर्नु भएको छ, कसैलाई मार्नु भएको छ भने चाहिँ यो जन्ममा तपाई किरा तथा फटेङ्ग्रा भएर जन्मिनु पर्छ। त्यस्तै गरी तपाईले कसैको किताब चोर्नु भएको छ, कसैको पुस्तक चोर्नु भएको छ, कसैको किताबहरूलाई तपाईले लुकाउनु भएको छ भने चाहिँ तपाई यो जन्ममा अज्ञानी भएर जन्मिनुहुन्छ, ज्ञानै हुँदैन। त्यस्तै गरी तपाईले कसैको गाई चोर्नु भएको छ, कसैको बाछा चोर्नु भएको छ भने चाहिँ तपाई यो जन्ममा के भएर जन्मिनुहुन्छ भन्दा लङ्गडो भएर जन्मिनु पर्छ। विशेष च्यानल विशेष भिडियोमा हामीले प्रस्तुत गरेका विषयहरू कस्तो लागिरहेको छन्, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कुनै पनि प्रकारका समस्याहरू छन् भने बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म 9817041655मा इमो, वाट्सएप तथा भाइबर गर्न सक्नुहुनेछ र 014501700मा हाम्रो ल्यान्डलाइन नम्बरमा यहाँले प्रत्यक्ष रूपमा कल गरेर पनि हरेक कुराहरू सोध्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।